यो सन्दर्भमा दुई शब्द नबोलिकन मनैले मान्दैन। म कवितालै बोल्न खोज्छु। मेरो कविता शुभकामना हो। यो शारदीय कालको सुखद उमङ्ग टुङ्गिनै टुङ्गिने लागेको बेलामा हाम्रो भन्ने कुरा त डाक्टर ज्ञावलीले भनिसक्नु भएको छ। हामी उज्यालै खोजिरहने हौँ, उज्यालै बाँडिरहने हौँ। म त्यसैले शुभकामना कविता वाचन गर्ने अनुमति माग्दछु। कविताको शीर्षक पनि शुभकामना बाँडिरहेछु। खास अवसरको खाँचो पर्दो रहेछ नजिकबाट नियाल्न जीवनलाई। बगिरहेछ सर्वाधिक मूल्यवान समय पहराबाट झर्दो अविरल जल प्रपात जस्तै। आज पनि नयाँ दृश्यावलीहरू दृष्टिगोचर भइरहेछन्। आज पनि नयाँ दृश्यावलीहरू दृष्टिगोचर भइरहेछन्। चर्मचक्षुसँग सापटी माग्दो छ अन्तर्दृष्टि। चर्मचक्षुसँग सापटी माग्दो छ अन्तर्दृष्टि। स्मृतिका दृश्यावलीहरू सँगाल्दै तिनै अमोघ अनुभवका पोथाहरू गोडमेल गर्दै जीवन बाग पौडी खेल्दै सलल भावगङ्गाको अविरल बहावमा म त मस्त छु जीवन साथ, म त मस्त छु जीवन साथ। खडा गरेको छु विश्वासको सगरमाथा, खडा गरेको छु विश्वासको सगरमाथा मेरा आस्थाका आफन्तहरूसँग, मेरा आस्थाका आफन्तहरूसँग। खबरदारी पनि गरेकै छु बेला बखतमा औँला ठडाएकै छु। खबरदारी पनि गरेकै छु बेला बखतमा औँला ठडाएकै छु। बाटो बिराउन खोजेकामा अनि खुट्टा कमाएका क्षणहरूमा, बाटो बिराउन खोजेकामा अनि खुट्टा कमाएका क्षणहरूमा रमाएको छ जीवन उज्यालोकै खेतीमा, रमाएको छ जीवन उज्यालोकै खेतीमा। सजाएको छ यो सिङ्गो चोला नै प्रेम र आस्थाले। गरिरहेछु सकारात्मक सन्देश प्रवाह, यस्तै यस्तै गरिरहेछु सकारात्मक सन्देश प्रवाह। अझै भारी छ विश्वासको तराजु, अझै भारी छ विश्वासको तराजु। त्यसैले म ढुक्क छु अनि उमङ्गले रङ्गिएर हार्दिकताका साथ बाँडिरहेछु। मेरो धरती सजाउन व्यस्त मेरा प्रियजनहरूमा, मेरो धरती सजाउन व्यस्त मेरा प्रियजनहरूमा विभिन्न पर्वहरूका शुभकामनाहरू, विभिन्न पर्वहरूका शुभकामनाहरू। धन्यवाद।